टिभी र धौलागिरी मिडिया च्यानल हेरेर बस्नुभएका तपाईँ सबैलाई स्वागत गर्दै हामी यो कोरोना भाइरस कोभिड-19 को बारेमा यहाँलाई हामीले अपडेट गराइराखेका छौँ र आज पनि यसै विषयमा हामी कुराकानी गर्दैछौँ। आजको यस कार्यक्रममा आजका अतिथि हुनुहुन्छ कुस्मा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ सुवासचन्द्र पौडेलज्यूसँग हामी कुराकानी गर्दैछौँ। वडाले के के गर्नु भएको छ यो कोभिड-19 धेरै भइसक्यो, यो विश्वभरि नै सन्तास छाइरहेको यो एउटा अहिलेको एकदमै महामारीको रूपमा लिएको छ यो कोरोना भाइरसले। यस वडाले के के कुराहरू गरिराखेको छ यो कोभिड-19लाई लक्षित गर्दै र आगामी दिनमा के गर्दैछ, यिनै विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। यहाँले यस सहारा पार्टी र धौलागिरी मिडिया हेरेर बस्दै हुनुहुन्छ। यहाँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका अतिथि कुस्मा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुवासचन्द्र पौडेलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। सहारा पार्टी टेलिभिजन र धौलागिरी मिडिया परिवारलाई।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजकल?
यति बेला यो विश्वको यो महामारी कोभिड-19 को विषयमा हामी वडामा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने, एउटा राहत वितरण गर्ने, उहाँहरूलाई चाहिँ परेका समस्याहरू, देशका विभिन्न ठाउँमा रहेका यस वडाका नगरपालिकाका विभिन्न नागरिकहरूलाई परेका समस्याहरूलाई समन्वय गर्ने, विभिन्न अप्ठ्यारा व्यवधान जनतालाई परेका कुराहरूमा चाहिँ सहजीकरण गर्ने खालका कामहरू गरिरहेका छौँ।
हजुर, गर्नुभएको छ। जस्तो अब यो लकडाउन सुरु भइसकेको पनि धेरै समय भयो, अब पनि यो थपिन्छ भन्ने धेरैले आशंका व्यक्त गर्नुभएको छ। यहाँ यो वडा नम्बर 7 ले राहत वितरण गरिसक्नु भएको छ होइन?
हजुर, गरिसक्यौँ। हामी राहत वितरणको पहिलो चरणको कार्यक्रम पनि सम्पन्न गरेका छौँ।
सम्पन्न गर्नुभयो। कति परिवारलाई चाहिँ राहत वितरण गर्नुभयो?
हाम्रो 187 जना परिवारलाई हामी राहत वितरण गरेका छौँ। त्यसमा अधिकांश 115 जना यो वडाभन्दा बाहिरका जो मजदुर गरेर यहाँ हाम्रो वडामा बस्नुहुन्छ उहाँहरूलाई बाँडेका छौँ भने बाँकी हामी यस वडाका मजदुरहरूलाई चाहिँ वितरण गरेका छौँ।
गर्नुभएको छ मजदुरलाई, हजुर, वितरण गर्नुभएको छ। जस्तो अब 115 भनेपछि बाहिरका मजदुरहरूलाई चाहिँ वितरण गर्नुभएको छ, यो वडाले चाहिँ गर्यो होइन?
हजुर,
गर्यो। जस्तो अब यहाँले कुरा गरिसक्नु भएको छ, पहिलो चरणको चाहिँ राहत वितरण भइसक्यो। कतिपय ठाउँमा यो राहत वितरण अनियमितता तरिकाले भयो भन्ने छ होइन? त्यसमा चाहिँ यो वडामा के कसरी गर्नुभएको छ?
मलाई लाग्छ हामीले चाहिँ एउटा वडा स्तरीय विपद समन्वय समिति गठन गरेका छौँ।
हजुर
त्यसमा हामी सर्वदलीय हिसाबले प्रतिनिधित्व पनि गरेका छौँ र हामीले यसलाई उहाँहरू सबैको हाम्रो एउटा टोल विकास संस्था पनि भएको हिसाबले प्रत्येक टोल विकास संस्थाका अध्यक्षहरूलाई पनि सँगै राखेर को वास्तविक रूपमा पीडित छ, मलाई लाग्छ म दाबीका साथ भन्न सक्छु एउटा पनि त्यस्तो व्यक्तिले पाउनु भएको छैन जो चाहिँ नपाउनु पर्ने व्यक्तिले पाउनुभयो।
हजुर हजुर हजुर
र म यो पनि दाबी गर्न चाहन्छु कि एउटा पनि त्यस्तो व्यक्ति छुट्नु भएको छैन जसले पाउनै पर्ने थियो। र यदि त्यस्तो भएको हुन पनि सक्छ, त्यस्तो भयो भने चाहिँ वास्तविक मजदुरहरूलाई अझै पनि कुनै अप्ठ्यारो भयो भने हामी उहाँहरूलाई चाहिँ सहयोग गरिरहनेछौँ।
हजुर
त्यसमा चाहिँ सबैलाई चाहिँ त्यो सम्पर्क गराइदिन हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
गर्नुभएको छ। जस्तो अबको दोस्रो चरणको राहत वितरण पनि सुरु हुँदैछ।
दोस्रो चरणको राहत चाहिँ हामीले त्यसरी ठ्याक्कै भनेका त छैनौँ, तर कतिपय वडामा वास्तविक मजदुरहरू जो काम यो लकडाउनको कारणले काम नपाएर उहाँहरूलाई चाहिँ खान बस्न निकै समस्या भइरहेको छ। उहाँहरूलाई घर चुलोमै पुगेर उहाँको वास्तविक अवस्था हेरेर उहाँको घरबेटीसँग पनि समन्वय गरेर हामीले त्यो खालको उहाँहरूलाई राहत पुर्याउने खालका कार्यक्रमहरू बिचबिचमा एक दुईवटा परिवारलाई त्यसरी जोडेका पनि छौँ।
हजुर, जोड्नु भएको छ। जस्तो अब यो लकडाउन चाहिँ अझै थपिँदै गयो भने यो वडाले आगामी योजना के गर्दैछ?
हामी आज पनि वडा समितिको बैठक यही विषयमा बसेका थियौँ। हामीले कृषिलाई अब कसरी लैजाने, वास्तविक राहत चाहिँ जसलाई दिनुपर्ने थियो उहाँहरू काम पाउनु भएको छैन भने कृषिसँग उहाँहरूलाई कसरी जोड्न सकिन्छ, बाँझो जग्गामा जमिन जसको हो उहाँले चाहिँ यदि खेती गर्नुभएको छैन भने हामी ती मजदुरहरूलाई कसरी जोड्न सक्छौँ, बेरोजगार युवाहरूलाई कसरी जोड्न सक्छौँ र साँच्चै कृषिमा काम भएको ठाउँमा ती राहत दिनुपर्ने मजदुरहरूलाई पनि हामीले कसरी जोड्न सक्छौँ भन्ने विषयमा पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर
र कतिपय सन्दर्भमा धेरै त्यस्ता समस्याहरू हामीले मजदुरहरूलाई चाहिँ काम दिलाएर पनि हामीले उहाँलाई राहत चाहिँ नदिइकन उहाँहरूलाई काम गर्ने वातावरण पनि तयार गरेका छौँ।
हजुर,
तर हामीले चाहिँ सामाजिक दूरी कायम गरेरै ती कामहरू गर्नको लागि चाहिँ उहाँहरूलाई भनेका पनि छौँ।
कायम गर्दै धन्यवाद। जस्तो यो अब राहत वितरण नगरे नि काम दिलाउने चाहिँ त्यो दूरीको हिसाबले चाहिँ काम गराउँदै हुनुहुन्छ उहाँहरूलाई?
हजुर, एकदम यसमा कृषि क्षेत्रलाई नै विशेष गरिकन हामीले जोड दिएर यो एउटा बजार एरिया र गाउँ एरिया दुवै किसिमको मिश्रण भएको एरिया भएको हिसाबले पनि हामीले अहिले चाहिँ गौशाला बनाएका छौँ।
हजुर हजुर
त्यो गौशालामा उहाँहरूलाई चाहिँ झाडी, त्यहाँ झाडी भएको हुँदाखेरि छाडा राखिएका गाई बस्तुहरूलाई चाहिँ हामीले त्यहाँ लगेर राखेका छौँ र त्यो ठाउँमा धेरै झाडी भएको हिसाबले त्यो फाँडेर पनि हामीले चाहिँ 2 घन्टा उहाँहरूलाई काम गराएर राहत पनि कतिपय मजदुरहरूलाई दिइरहेका छौँ।
हजुर, दिनुभएको छ। जस्तो अब पछिल्लो समयमा मजदुरहरूलाई घर फर्काउने भन्ने छ होइन, यो वडामा भएका बाहिरबाट आउनुभएका मजदुरहरू यहीँ हुनुहुन्छ कि यहाँले पठाइसक्नु भएको छ?
म यस विषयमा नेपाल सरकारले चाहिँ जुन लकडाउन घोषणा गर्यो त्यसमा पूर्ण प्रतिबद्धताका साथ चाहिँ यहाँको नागरिक पनि बाहिर जानु हुँदैन र बाहिरको नागरिक पनि यहाँ आउनु हुँदैन भन्ने पक्षमा नै रहेर काम गरेको छु।
हजुर हजुर,
मेरो इनिसिएसनमा मैले बिचमा अलपत्र परेका जो जहाँबाट आउनुभयो उहाँहरूलाई गाडी पनि खोजेर चाहिँ पठाइएको पनि हामीले छौँ।
पठाउनु भएको छ आफूले। हजुर हजुर।
तर यहाँका मजदुरहरूलाई चाहिँ पठाउने पक्षमा चाहिँ सरकारले औपचारिक रूपमा निर्णय नगरेसम्म हामी त्यो गर्न हुँदैन र त्यसको लागि चाहिँ म जनप्रतिनिधि सम्पूर्ण साथीहरूलाई पनि त्यो सस्तो लोकप्रियतातिर नलाग्नको लागि अनुरोध गर्न चाहन्छु र नजिकै नजिकै जाने जो घरमा वास्तविक समस्या भएर अप्ठ्यारैमा हुनुहुन्छ उहाँहरूलाई फेरि सहजीकरण गरेर हामीले चाहिँ पठाउने खालको वातावरण पनि तयार गरेका छौँ।
जस्तो अब यहाँले चाहिँ कृषिमा चाहिँ धेरै प्राथमिकता दिनुभएको छ, यो वडाले चाहिँ कृषिमा प्राथमिकता दिएको छ।
हजुर, हामीले कृषिमा यो वडालाई चाहिँ एउटा तरकारी ब्लकको रूपमा पनि घोषणा गरेका छौँ। त्यसै गरेर चाहिँ यहाँ टनेल प्लास्टिकहरू चाहिँ हामीले चाहिँ ठुलो मात्रामा चाहिँ वितरण गरेका छौँ। प्रदेश सरकारका चाहिँ विभिन्न योजनाहरू पार्नको लागि हामीले चाहिँ किसानलाई प्रदेश सरकारसँग पनि हामीले चाहिँ जोडेका छौँ। त्यसै गरी नगरपालिकाले पनि अहिले यो कृषि उत्पादनमा जोड दिनुपर्छ भनेर हामीले यति बेलै पनि नगरपालिकामा बैठक बसेर नगरपालिकाभरिमै, वडा मात्रै नभएर नगरपालिकाभरिमै कसैले प्लास्टिक टनेल बनाउन चाहनुभएको छ, तरकारीलाई अलिक व्यवसाय गर्न चाहनुभएको छ भने उहाँहरू सबैलाई घर बनाउनु भयो भने 50% अनुदानमा प्लास्टिक उपलब्ध गराउने र अन्य खालका बिरुवा, बोट बिरुवाहरू नर्सरीलाई पनि हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ बिरुवाहरू जनतालाई उपलब्ध गराउने। त्यसै गरेर चाहिँ कृषिमा सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू यदि भएका छैनन् भने त्यसलाई गर्ने र वडाका जनप्रतिनिधिहरूसँग एउटा चाहिँ समन्वय गरेर बाँझो रहेका जग्गाहरूलाई पनि कसरी हामीले चाहिँ उत्पादनमा लगाउन सकिन्छ र मैले एउटा सार्वजनिक रूपमा पनि आह्वान गरेको छु। र यहाँ यो लोकप्रिय तपाईँ यो मिडियाबाट पनि म के अनुरोध गर्न चाहन्छु भने अब यो पुस्ताहरू अब विश्वको यो महामारीमा हामी विदेशीका चाहिँ बाध्यताले जो विदेशिनु भएको छ उहाँहरू पनि अब फेरि बाध्यताले आफ्नै ठाउँमा फर्कनुपर्ने एउटा चाहिँ नियति हामी बिचमा छ र आएका युवाहरूलाई हामीले चाहिँ उत्पादनमा कसरी जोड्ने भन्ने एउटा चुनौती र अवसरको दुवैको एउटा चाहिँ चुनौतीमा हामी छौँ र यसलाई उहाँहरूलाई कसरी उत्पादनसँग जोड्ने, कसरी चाहिँ यहाँ उत्पादनलाई वृद्धि गरेर लैजाने, कसरी उहाँहरूको आम्दानी बढाउने भन्ने विषयमा सबै जनप्रतिनिधिहरू, सबै युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले विशेष योजना बनाएर म यो कुरा गर्न चाहन्छु, राज्यबाट चाहिँ हामीले यो अपेक्षा राखेका छौँ भनेर योजनाबद्ध हिसाबले आउनुभयो भने वडाले, नगरपालिकाले, अब विभिन्न प्रदेश सरकार, केन्द्र सरकारबाट हामीले खेल्नुपर्ने, समन्वय गर्नुपर्ने कुरामा यहाँहरूलाई जोड्नेछौँ।
हजुर
म अनुरोध गर्न चाहन्छु, यहाँ कोही जग्गा नपाएको कारणले चाहिँ उत्पादनमा रोकिनु भएको छ भने त्यो कुरा पनि हामी जोड्न चाहन्छौँ। कोही युवाहरू पैसा नभएको कारणले चाहिँ, लगानी नभएको कारणले गर्नुभएको छ भने पनि हामी ब्याङ्क, सहकारी, विभिन्न पैसा भएका व्यक्तिहरूसँग पनि हामीले जोड्नेछौँ। कोही तालिम नभएको कारणले रोकिनु भएको छ भने वडाको सन्दर्भमा त हामीले त्यस्तो ठाउँ दिएका छैनौँ, सबै युवाहरूलाई चाहिँ उहाँले चाहे जति तालिम हामीले दिइसकेका छौँ र नगरपालिकाको सन्दर्भमा पनि हामी त्यो चाहिँ एउटा योजना बनाएर हामी अगाडि बढिरहेका पनि छौँ। प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू चाहिँ तालिम लिन चाहने युवाहरूलाई तालिम दिने विभिन्न बेला बेलामा कार्यक्रमहरू गरेको छ, त्यसमा पनि हामीले वडाका चाहिँ वडावासी युवाहरूलाई चाहिँ हामीले त्यसमा जोडेका छौँ। र फेरि पनि म त्यो अनुरोध गर्न चाहन्छु, कोही युवाहरूले चाहिँ तालिमको कारणले, लगानीको कारणले, जग्गाको कारणले र अन्य कुनै समस्याको कारणले यहाँ रोकिनु भएको छ भने वडा परिवार एउटा अनुभव पनि हामीसँग छ। म एउटा व्यक्तिगत रूपमा पनि एउटा कृषक भएको हिसाबले म आफ्नो अनुभव पनि यहाँहरूलाई चाहिँ भरमद्दुर चाहिँ यहाँहरूलाई चाहिँ सहयोग हुने हिसाबमा चाहिँ म बाँड्नेछु।
छ, हजुर, बाँड्न चाहनुहुन्छ। हजुर,
त्यसमा चाहिँ म आग्रह गर्न चाहन्छु।
चाहनुहुन्छ। जस्तो अब यो वडामा चाहिँ खास गरी के छ समस्या? कृषि, शिक्षा, स्वास्थ्य।
खास गरिकन म खुसी छु जुन दिन म निर्वाचन भएर हामी वडा परिवार आयौँ, त्यो दिनबाट हामीले पशुको क्षेत्रमा तपाईँले हेर्नुभयो भने अहिले लकडाउन भयो, कुस्मा नगरपालिका 7, 9, 8 लगायतका केही वडाहरूले चाहिँ अहिले कुस्मा बजारमा चाहिँ दुध पुर्याइरहेको छ।
हजुर
कतिपय चाहिँ बजारहरूमा चाहिँ दुधको समस्या छ।
हजुर
तरकारीकै कुरा गर्नुहुन्छ भने पनि चाहिँ हाम्रो वडाले कुस्मा बजारको आधाभन्दा बढी मार्केट धानिरहेको छ होइन। हामीले चाहिँ अब घाँस खेती अहिले चाहिँ दाना चोकरहरू आइरहेको छैन। वडामा पशुपालक किसानहरूले चाहिँ पुरै चैतमा पनि हरियो, वैशाखमा पनि हरियो घाँस काटिरहनु भएको छ।
हजुर
मैले चाहिँ विगतका दिनहरूमा बहुत टाढा टाढासम्म तल चाहिँ खोलामा पुगेर चाहिँ विभिन्न घाँसहरू एक डोको घाँस ल्यायो भने निकै चाहिँ काम गरियो भन्ने महसुस हुन्थ्यो भने अहिले चाहिँ गएर थुप्रै रोपनीमा चाहिँ किसानहरूले व्यावसायिक हिसाबले घाँस खेती लगाउनु भएको छ।
घाँस।
यी सबै कुरामा वडा परिवारले चाहिँ असाध्यै संवेदनशीलता साथ आफ्ना कार्यक्रमहरू अगाडि बढाएको कारणले अहिले घाँस खेती गर्न चाहनेलाई हामीले बिउ दिएका छौँ होइन।
हजुर
मैले निःशुल्क रूपमा मैले चाहिँ आफ्नै फर्मबाट पनि उहाँहरूलाई चाहिँ घाँस खेती कोही गर्न चाहनुहुन्छ भने कति लगाउनुहुन्छ त्यसको लागि चाहिँ हामी निःशुल्क रूपमा दिन तयार छौँ भनेर मैले सार्वजनिक रूपमा पनि मैले आह्वान गरेको छु होइन।
हजुर
त्यसै गरी चाहिँ तरकारी लगाउन चाहनुहुन्छ भने पनि तपाईँहरू चाहिँ समूहमा आबद्ध हुने, अहिले हामी चाहिँ तरकारी सङ्कलन केन्द्र एउटा तरकारी बजारलाई पनि व्यवस्थित कसरी गर्न सकिन्छ भनेर एउटा विभिन्न समूहहरू बनाएर त्यसलाई पनि आबद्ध गरेर अगाडि बढिरहेका छौँ।
हजुर
यसर्थ कृषि क्षेत्रमा के गर्न सकिन्छ भन्ने विषयमा तुलनात्मक रूपमा हामीले चाहिँ एउटा अगुवा भूमिका खेलेका छौँ भन्ने मैले ठानेको छु। र यो मिडिया मार्फत पनि म ती युवाहरू जो चाहिँ यो कुरा थाहा पाउनु भएको छैन, उहाँहरू चाहिँ केही गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ त्यो गर्ने वातावरण दिलाउने जिम्मा वडा परिवार, नगरपालिका परिवार हामी सदा तयार छौँ, त्यो कुरा आह्वान गर्न चाहन्छु।
चाहनुहुन्छ। जस्तो पशु र कृषि क्षेत्रमा विशेष धेरै काम गर्नु भएको छ
मलाई लाग्छ अब आफ्नो चाहिँ त्यतैपट्टि बढी रुचि भएर पनि होला, पशु र कृषिमा चाहिँ धेरै काम गरिएको छ।
होला, त्यो अब
पूर्वाधारको क्षेत्रमा पनि हामीले थुप्रै फड्को मारेका छौँ होइन।
मार्नु भएको छ। हजुर।
हामीले खेलकुदको क्षेत्रमा पनि चाहिँ चौरहरू राम्रो व्यवस्थित बनाउने कुराहरू गरिरहेका छौँ। अनि त्यसै गरेर चाहिँ हामीले वृद्धहरूको चाहिँ सन्दर्भमा पनि हामी एउटा वृद्ध स्कुल निर्माण गर्ने नयाँ कन्सेप्टका साथ एउटा भवन निर्माणको प्रक्रियामा ज्येष्ठ नागरिक स्वास्थ्य उपचार परामर्श केन्द्र तथा स्कुल भनेर हामीले त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामीले चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्नको लागि चाहिँ यति धेरै कार्यक्रमहरू गरेर मन्त्री आउने कार्यक्रमहरू चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ तालिम लिइसकेपछि उहाँहरूले चलाउनु भएको छ। सहकारीमा आज दसौँ लाखको चाहिँ चेकमा चाहिँ दिदीबहिनी।